नमस्ते टासी देले सबैजनालाई। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र अनुसार यो नाक्ची भन्छ, यो 12वटा लो वर्गहरूको चाहिँ यो केवा तागपा फलित ज्योतिष अनुसार यी 12वटा लोहरू मध्येमा यो आजको यस भिडियोमा चाहिँ यो मूसा वर्ष र गोरु वर्षमा जन्मेको मानिस चाहिँ के कस्तो हुन्छ, यसको जन्म कुण्डली भनौँ अथवा यसको जन्म विवरणको बारेमा चाहिँ यो तत्त्व ज्योतिष अनुसार बताएको कुरा अनुसार म हजुरहरूलाई बताउन गइरहेको छु। र तपाईँ हामी जो कोही 12वटा वर्षमा एउटा न एउटा वर्षमा जन्मेको परि नै हाल्छ। र यीमध्ये आजको यस भिडियोमा चाहिँ हजुरहरूलाई यो मूसा वर्ष र गोरु वर्षको बारेमा चाहिँ यसको सारा विवरणहरू म बताउन गइरहेको छु। र यी लोहरू यी दुईवटा वर्गहरू चाहिँ वर्गको स्वभावहरूदेखि लिएर यिनीहरूको जन्म चिन्ह, कोठी र कति कति वर्षमा यिनीहरूको महादशा दशाहरू आइलाग्नेछ। र त्यस्तै गरी यी दुईवटा लोको कुन वर्गसँग ग्रह धुन्सुर पर्न जान्छ, सप्तकोणी ग्रह थुन्सुम त्रिभागी दशा पर्न जान्छ र सिसे चतुर्घाती ग्रह पर्न जान्छ। यसको बारेमा पनि म हजुरलाई यस भिडियो अन्तर्गत बताउनेछु। र हजुरहरूले यस भिडियोलाई स्किप नगरिकन हेरेर फाइदा लिनुहोला भन्दै मेरो विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। सबैभन्दा सुरुमा मूसा वर्षमा जन्मेको मानिस र के कस्तो छ त यसको जन्म कुण्डली केवा ताकमा हेर्दाखेरि चाहिँ भन्दाखेरि मूसा वर्षमा जन्मेको मानिस चाहिँ सधैँ हँसिलो र कृषि पेसामा रुचि भएको, धार्मिक विचारधारा भएको अनि सोचेर मात्र काम गर्ने खालका हुन्छन् भनेर बताएको छ। र त्यस्तै गरेर उत्तर दिशामा नाग नगिनीले दिएको उपहार हो भनेर बताएको छ। र त्यस्तै गरेर यो सुत्ने मूसा वर्षका मानिस चाहिँ जो कोही हुनुहुन्छ होला र यो सुत्ने समयमा चाहिँ हजुरहरूको शिर पनि उत्तर दिशातिर बनाउनु पर्दछ भनेर बताएको छ। र त्यो दिशातिर बनायो भने चाहिँ एकदम राम्रो हुनेछ। र यिनीहरूको स्वभाव चाहिँ एकदम रिसा, एकदम रिस उठिहाल्ने, झनक्क रिसा स्वभावको हुन्छ भनेर बताएको छ। र अलिकति सहयोगी भावना भएको पनि हुन्छ भनेर बताएको छ। र अलिकति परिश्रम गर्ने, परिश्रम चाहिँ एकदम पारिश्रमिक खालको हुनेछ भनेर बताएको छ। परिश्रममा चाहिँ एकदम रुचि राख्ने र एकदम मनमा चाहिँ राम्रो राम्रो विचारधाराहरू भएको, एकदम योजनाहरू पनि धेरै बनाउने खालको त्यस्तो उहाँहरूको चरित्र चाहिँ त्यस्तो हुन्छ भनेर बताएको छ। र कुरा गर्न पनि एकदम सिपालु, तपाईँ मूसा वर्षको मान्छे चाहिँ एकदम कुरा गर्न सिपालु खाले हुन्छन्। र विद्वान मानिसबाट, ठुल्ठुलो विद्वान गुरुहरूबाट चाहिँ यो भलाइ कार्य गर्नु प्राप्त, भलाइको निम्ति कार्यहरू गर्ने प्राप्त हुन्छ भनेर बताएको छ। र विद्वान पनि हुन्छ भनेर बताएको छ। र समाजसेवी, त्यस्तै गरेर समाजसेवी अनि लेखक, प्राध्यापक र पत्रकार पनि हुनसक्छ भनेर बताएको छ यी मूसा वर्षको मानिस चाहिँ। र विश्वासिलो है, विश्वासिलो अनि खर्च चाहिँ एकदम कम खर्चिलो, एकदम खर्च चाहिँ थोरै मात्रै गर्ने र गोप्यता र शान्त स्वभावको हुन्छ भनेर बताएको छ। र त्यस्तै गरेर यो धार्मिक नभएको विपरीत लिङ्गीप्रति चाहिँ खुब आकर्षित हुन्छन् अरे, हुन्छ भनेर बताएको छ। र त्यस्तै शरीर पनि अलिकति बलियो, अलिकति हष्टपुष्ट शरीर भएको हुन्छ। र त्यस्तै गरेर दिनरात, रात र दिन अथवा दिनरात विचार समान भइरहन्छ अरे है। अनि त्यस्तै गरेर सुख दुःखमा एकदम ख्याल गरेर, ख्याल राखेर काम गर्ने खालको हुन्छन् भनेर बताएको छ। र मृगौला सम्बन्धी यिनीहरूलाई रोगहरू लाग्यो, मूसा वर्षलाई रोगहरू लाग्यो भने चाहिँ मृगौला सम्बन्धी र त्यस्तै गरेर पिसाब सम्बन्धी रोग लाग्न सक्छ भनेर बताएको छ। र त्यस्तै गरेर प्रथम जुनी, पहिलो जुनीमा चाहिँ यो मूसा वर्षको मानिस चाहिँ विद्वान मानिस थियो अरे, विद्वान मानिस थियो भनेर बताएको छ। र त्यो जन्म, त्यो जान्नको लागि चाहिँ उनीहरूको चाहिँ यो निधार, अनुहारमा चाहिँ जन्म कोठी है, कोठी वा जन्म चिन्ह हुनुपर्छ भनेर बताएको छ। र पुण्य कर्म गर्यो भने चाहिँ यो जुनीमा चाहिँ यो मूसा वर्षको मानिसहरूलाई चाहिँ खाना लाउन पुग्छ, खाना लाउन दुःख हुँदैन भनेर बताएको छ। र पशु, गाईबस्तुहरू अथवा पशुहरू पाल्नु पऱ्यो भने चाहिँ, चौपायाहरू गर्नु पऱ्यो भने चाहिँ यो कालो रङको चाहिँ पाल्नुपर्छ भनेर बताएको छ। यसले चाहिँ धेरै फाप्छ अरे, धेरै फैलिन्छ, धेरै वृद्धि हुन्छ भनेर बताएको छ। र यिनीहरूको यो ग्रह दशाहरू चाहिँ यो 10 वर्ष मूसा वर्षको लो भएको जो कोही पनि यिनीहरूको चाहिँ यो 10 वर्ष, 41 वर्ष, यो 49 वर्ष र 57 वर्ष र 80 वर्षसम्म यो ठुल्ठुलो महादशा दशा आउँछ भनेर बताएको छ। र धर्म पुण्य गऱ्यो भने चाहिँ 100 वर्षसम्म बाँच्ने भनेर बताएको छ। बाँच्ने र भाग्य र आयु यो बाँच्ने चाहिँ भाग्य लिएर आएको हुन्छ भनेर बताएको छ। र अर्को जन्ममा चाहिँ यिनीहरू चाहिँ यो मूसा वर्षको मानिसहरू चाहिँ यो विद्वान भएर अथवा जान्ने खेपा भन्छ नि, विद्वान भएर जन्म लिनेछ भनेर बताएको छ। र यिनीहरूको चाहिँ यो विवाह पश्चात चाहिँ यो 3 जनासम्म सन्तान हुनेछ भनेर बताएको छ। र खरायो वर्षसँग विवाह गऱ्यो भने चाहिँ सम्पत्ति अलिक कम कमाउने छ भनेर बताएको छ। र चरा वर्षसँग विवाह गऱ्यो भने चाहिँ गरिब हुनेछ भनेर बताएको छ। र सुँगुर वर्षसँग विवाह गऱ्यो भने चाहिँ झगडा हुनेछ भनेर बताएको छ। र यो मूसा वर्षको चाहिँ तपाईँको यो घोडा वर्ष चाहिँ यो धुन्चुर पर्न जान्छ। र त्यस्तै गरेर यो खरायो वर्ष चाहिँ यो सिसे पर्न जान्छ। डुक वर्ष, ड्रागन वर्ष चाहिँ यो थुन्सुम पर्न जान्छ। र यी कुराहरू पनि हजुरले बुझ्नु जरुरी छ। गोरु वर्षमा जन्मेको मानिसको चाहिँ के कस्तो छ भनेर यस विषयमा फेरि बताउनु गएको छु। र गोरु वर्षमा जन्मेको मानिस चाहिँ यो ईशान कोण, आग्नेय, नैऋत्य, आग्नेय, वायव्य र ईशान्य कोण भन्छ। यो चारवटा यो हाम्रो दिशाहरूमध्येमा चाहिँ यो ईशान कोणबाट पठाएको राजदरबारबाट दरबारका सन्तानहरू हुन् भनेर बताएको छ। र सुत्दाखेरि चाहिँ सिरानी चाहिँ ईशान कोणतिरै पार्नु भनेर पार्यो भने चाहिँ एकदम राम्रो मानिन्छ भनेर बताएको छ। र यिनीहरूको आचरण चाहिँ आँखा र कानको इसाराले बोल्ने गर्छन् अरे यो गोरु वर्षमा जन्मेको मानिस चाहिँ। र अरूको आचरण चाहिँ खासै सुन्न मन नपराउने हुन्छन् र छिटो हिँड्न सक्ने र धेरै बोल्ने शङ्कालु पाराको हुन्छन् र विवाह चाहिँ अलिक ढिलो हुनसक्छ भनेर बताएको छ। र कसैले नराम्रो गरेमा चाहिँ यिनीहरूले चाहिँ लामो समयसम्म सम्झी सम्झी मनमा लिने र सम्झी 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 सम्झिरहने खालको हुन्छन् भनेर बताएको छ। र शारीरिक रूपमा चाहिँ अग्ला हुन्छन् अरे र बलवान पनि हुन्छन् र एक अर्काको अधीनमा बस्न चाहिँ यिनीहरू यो मुसा गोरु वर्षको मानिस चाहिँ मन पराउँदैनन् भनेर बताएको छ। र आफ्नो काम धैर्यतापूर्वक गर्छन् र अलिक हटी बानीको हुन्छन् भनेको छ। र सरल जीवन जिउन चाहन्छन् यिनीहरू जिउन चाहन्छन् भनेर बताएको छ यो गोरु वर्षको मानिस लाङ्लोको। र यिनीहरूलाई रोगहरू लाग्दा चाहिँ ग्यास्ट्रिक र पित्तको रोग लाग्न सक्नेछ भनेर बताएको छ। र यिनीहरू चाहिँ पूर्व जन्ममा चाहिँ राक्षस भएर जन्मेको थियो भनेर बताएको छ। र त्यस्तै गरेर तिनी यसको प्रमाणस्वरूप चाहिँ के छ त भन्दाखेरि शरीरमा चाहिँ मुटु वा छातीको एरियामा चाहिँ कोठी वा जन्मदाग हुन्छन् भनेर बताएको छ। र तपाईँहरू कोही गोरु वर्षको हुनुहुन्छ भने आफूले यसलाई थाहा पाएर मध्यनजर गरेर तपाईँले आफ्नो जन्म चिन्ह हेर्न सक्नुहुनेछ, त्यसबाट थाहा हुनेछ स्वयं। र अर्को जन्ममा चाहिँ मनुष्यको जुनी लिनेछ हुनेछन् भनेर बताएको छ। जसको यसको प्रमाणको लागि प्रमाणस्वरूप चाहिँ यो शिर अथवा यो शिर हाम्रो यो शिरमा टाउकोमा कोटी छ, 3 जना बच्चा हुनेछ भनेर बताएको छ विवाह पश्चात। र पहेँलो रङको पशुपन्छी पाल्दा चाहिँ फाप्छ भनेर बताएको छ। यिनीहरूले पशुपन्छी चौपायाको लागि राम्रो गर्नु पर्यो, राम्रो फाप्नुको लागि चाहिँ पहेँलो रङको। र मङ्सिर, पुस, असार र साउन महिनामा चाहिँ बिमार हुन्छन् धेरैजसो यो लो वर्गको मानिसहरू चाहिँ भनेर बताएको छ। र यो समयमा चाहिँ यो अलिक ठुल्ठुलो यो सिटीहरू, ठुल्ठुलो राजधानी भन्छ नि, यो ठुल्ठुलो सहरहरूमा जानु हुँदैन भनेर पनि बताएको छ। र सुन चाँदीले सुनहरूले फाप्छ भनेर बताएको छ। खानु लाउनु चाहिँ यिनीहरूलाई दुःख हुँदैन, यो खानु लाउनु चाहिँ धाउधाउ अथवा दुःख हुँदैन, सजिलैसँग यो गर्न सक्छ भन्छ। र दशाहरू चाहिँ यो लाङ्लोको मानिसलाई चाहिँ यो वर्षलाई जन्मेको यो लाङ्लोको मानिसहरूलाई चाहिँ दशाहरू चाहिँ 10 वर्षमा, 29 वर्षमा, 57 वर्ष र 70 वर्षमा चाहिँ एकदम ठुलो दशा लाग्नेछ भनेर बताएको छ। र सधैँ खेतीपातीको कामहरू गर्नु पऱ्यो भने एकदम राम्रो हुन्छ भनेर चाहिँ सहहरू आफ्नो आयस्रोत याङ धन सम्पत्तिहरू माग्नु पर्ने चाहिँ माग्दा चाहिँ माटो र पानीमा चाहिँ माग्नु पर्दछ भन्दछ। माटो र पानीमा चाहिँ एकदम गऱ्यो भने चाहिँ चाहिँ एकदम आउने, धेरै वृद्धि हुने भनेर बताएको छ। र बाघ वर्गसँग विवाह गर्नु हुँदैन भनेर बताएको छ। र सुँगुर वर्गसँग गऱ्यो भने धन प्राप्त हुँदैन भनेर बताएको छ। र स्त्री भएमा चाहिँ एकजना छोराले हेरचाह गर्नेछ भनेर बताएको छ। र त्यस्तै गरेर यो लाङलोको चाहिँ यो कुन लोसँग चाहिँ धुन्चुर पर्न जान्छ भन्दा चाहिँ यो भेडा वर्गसँग है, जीवा लाङताक है डुक डुक ता लुक भेडा वर्षसँग यो धुन्चुर पर्न जान्छ र लाङताक हे डुक ड्रागन वर्षसँग सिसे र सर्प वर्षसँग चाहिँ थुन्चुन पर्न जान्छ। यो चाहिँ हजुरहरूले मध्यनजर गर्नु होला। यिनीहरूको यो नराम्रो यो अलिकति ग्रह जुत्ने भनौँ न, ग्रह थुन्चुम, धुन्चुर र सिसे ग्रहहरू जुत्न जान्छ। र यति भन्दै हजुरहरूलाई फेरि अर्को नेक्स्ट भिडियोमा फेरि अरू बाँकी आठवटा लोहरूको बारेमा बताउने छु क्रमैसँग। र आजको यस भिडियोमा हजुरहरूलाई के कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र आफ्नो मन परेको साथीभाइहरूलाई सेयर गरिदिनु होला। र यो बताएको अनुसार हजुरहरूले आफ्नो लो वर्ग तपाईँहरू मूसा वर्षको र गोरु वर्षको पर्नुभयो भने हजुरहरूले आफूले पनि चिन्तन मनन गर्नुहोस् होला। र यो मैले यस भिडियो चाहिँ यो बताएको चाहिँ यो मञ्जुश्री तत्त्व ज्योतिष अनुसार हजुरलाई केवा तागपा यो फलित ज्योतिष अनुसार बताएको र यसमा हजुरहरू सबैले बुझ्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। लासो।